खास गरी हामीहरूले हामीलाई उपलब्ध साधन स्रोतभित्र नेपालमा कसरी स्वास्थ्य सेवा विस्तार गर्न सकिन्छ त्यस अन्तर्गत काम गरिरहेका छौँ। प्रसूति अस्पतालमा हामीले सेवा सुविधा विस्तार गर्नका निम्ति हामीले आज एउटा नयाँ प्रयास गरेका छौँ। यो सानो कुरा हुन सक्छ, तर यो असाध्यै महत्त्वपूर्ण विषय हो। यो अनिवार्य रूपमा गर्नुपर्ने, उपलब्ध गराउनु पर्ने सेवा हो भन्ने मलाई लाग्छ। यो वास्तवमा मेन्टल हेल्थ यो गर्भवती महिलालाई मात्रै होइन, हाम्रो नेपाली समाजलाई नै यसको काउन्सिलिङ आवश्यक छ। अवसर नपाएका कारणले, सुशासन प्रभावकारी हुन नसकेको कारणले र मान्छेले एकतर्फी ढङ्गबाट मात्रै सोच्ने, अर्को पाटोको बारेमा आफैले समीक्षा गर्न नसक्ने हाम्रो त्यो सोच बढेको कारणले समाजमा असाध्यै बढी निराशा फैलिएको जस्तो देखिन्छ। त्यसैले यसमा काउन्सिलिङ गर्न जरुरी छ। यो प्रसूतिमा गर्भवती महिलाहरूलाई यो मेन्टल हेल्थको सुविधा उपलब्ध गराउने कुरा असाध्यै महत्त्वपूर्ण छ। र यो जुन सुरुवात भयो, यसले मलाई लाग्छ गर्भवती महिलाहरूलाई धेरै ठुलो लाभ पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र खास गरी यहाँ जनशक्ति अपुग हुनसक्छ। अघि हाम्रो मन्त्रालयको सहसचिवज्यू, अतिरिक्त सचिवज्यूले मन्त्रालयकै तर्फबाट भन्नुभएको छ। म थप के गर्न चाहन्छु भने यो छात्रवृत्तिमा यो बन्डमा रहनुभएका यो विषयसँग सम्बन्धित जनशक्तिलाई एकदम प्राथमिकताका साथ यहाँ पठाउने हामीले प्रयास गर्नेछौँ। त्यसपछि यो जनशक्तिलाई थप क्षमता अभिवृद्धिका निम्ति तालिम प्रदान गर्ने या अरू के के उपायहरू हुन सक्छ त्यसको निम्ति पनि हामीले कार्यक्रम बनाउने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। र यहीँ ललितपुरमा रहेको मानसिक अस्पतालसँग पनि जोडेर यसलाई बढी व्यवस्थित गर्ने, सेवाग्राहीले बढी लाभ लिने स्थिति, त्यो दक्ष जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ, उहाँहरूसँग पनि हामीले सहकार्य गर्नेछौँ र यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कोसिस गर्नेछौँ। अस्पतालले गरेको प्रयास असाध्यै प्रशंसनीय छ। म आइसकेपछि पनि यो अस्पतालमा क्रमशः सेवा विस्तार गर्ने काम भइरहेको छ। अब पारीको बिल्डिङमा चाहिँ सेवा सुचारू गर्नका निम्ति हामीले काम अगाडि बढाएका छौँ र हाम्रो निर्देशकज्यूले 20 बेडको आइसियु थप्नुपर्ने भनेर भन्नुभएको छ। हामीले त्यसको निम्ति स्रोत जुटाएर एकदमै छिटो त्यो कामलाई अगाडि बढाउने पनि म अनुरोध गर्न चाहन्छु। त्यसपछि यो न्यु बर्न स्क्रिनिङ, यो पनि नयाँ र आवश्यक विषय हो। हाम्रो चाहना के हो भने हरेक बच्चा जन्मने बित्तिकै डाक्टरले हेर्न सक्ने स्थितिमा जन्मियोस् भन्ने हामी चाहन्छौँ। चिकित्सकले बच्चालाई हातमा लिएर उसका सबै अङ्गहरू पूर्ण भएको नभएको हेर्ने स्थिति बनाउन हामीले कोसिस गरिरहेका छौँ। त्यसैले त्यो पूर्ण सपाङ्गता भएको बच्चा हामीले कसरी बनाउन सक्छौँ, जीवनमा उसलाई अरू समस्याहरू, स्वास्थ्य समस्याहरू नआउने स्थिति हामीले कसरी निर्माण गर्न सक्छौँ। पहिला त बच्चा स्वास्थ्य केन्द्रमा जन्मिनु पर्यो, त्यसपछि जन्मिएको बच्चालाई विशेषज्ञ चिकित्सकले उल्टाइ पल्टाइ हेर्ने र उसको पूर्ण अङ्ग विकसित भएको निष्कर्ष निकाल्ने स्थिति बन्नु पर्यो। कुनै समस्या रहेछ भने बच्चाको स्क्रिनिङ गरेर उपचार गर्ने परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यो चाहिँ प्रसूतिबाट सुरु भएको छ। मलाई लाग्छ प्रसूतिकै नेतृत्वमा अन्य अस्पतालहरूमा पनि यसलाई हामीले विस्तार गर्नेछौँ। र अहिले चाहिँ यो बच्चाहरूमा धेरै समस्या देखिने, यो अरू यहाँहरूले उल्लेख गर्नुभएका विषयहरू सँगसँगै अन्य समस्या पनि देखिएको जस्तो मैले महसुस गरेको छु। हिजो मात्रै दीपक महरा, मेरो छोरालाई पनि अटिजम छ। यस्तो अटिजम भएका थुप्रै बच्चाहरू छन्।
उनीहरूलाई यो कम्तीमा 9 बजेदेखि 5 बजेसम्म कुनै सिप सिकाउने, तालिम दिने केन्द्र बनाउनु पर्यो भनेर उहाँ आउनुभएको थियो। वास्तवमा दीर्घकालीन रूपमा हामीले चाहिँ यसरी सातै प्रदेशमा अटिजम भएका बच्चाहरूलाई तालिम दिने केन्द्रहरू विकसित गर्ने कोसिस गरिरहेका छौँ। के के गर्न सकिन्छ अध्ययन गर्नका लागि यस्तो एउटा समिति बनाउन खोजिरहेका छौँ। त्यो लगायत बच्चाहरूमा देखिने अन्य समस्याहरू, उमेर बढ्दै जाँदा विकसित हुन सक्ने समस्याहरूलाई पहिचान गरेर हामीले सुरुमै उपचार गर्ने स्थिति बनाउन सक्नुपर्छ। त्यसको पनि आज प्रारम्भ भएको छ। खास गरी नेपालको स्वास्थ्य क्षेत्रमा हामीले कसरी थप सेवाहरू उपलब्ध गराउन सक्छौँ, स्वास्थ्य क्षेत्रलाई कसरी पूर्णता दिन सक्छौँ, सेवा कसरी प्रभावकारी बनाउन सक्छौँ, त्यस विषयमा हामीले निरन्तर काम गरिरहेका छौँ। यो चाहिँ सम्पूर्ण स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गतका सबै संस्थाभित्र भएका हामीहरूले यसलाई सहकारीको रूपमा विकास गर्न सक्यौँ भने मात्रै सम्भव हुन सक्छ। यो यहाँहरूको यस निम्ति जुन प्रयास योगदान यहाँहरूले गर्नुभएको छ त्यसको निम्ति दिलैदेखि प्रशंसा व्यक्त गर्दै आज अझ बढी प्रसूति यो अस्पताल मैले हिँड्ने हेर्ने मौका पाएँ। यो वास्तवमा सफा पनि त्यति नै सफा छ। यो वास्तवमा राम्रो बन्दै गएको छ। यस निम्ति यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै आज सुरुवात गरेका सेवाहरू यो निरन्तर अगाडि बढ्नेछ। प्रसूतिकै नेतृत्वमा अन्य अस्पतालमा पनि यसलाई विकसित गरिनेछ। यही अनुरोध गर्दै यहाँहरूप्रति आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अहिले WHOबाट केही सहयोग प्राप्त भएर हामीले यो सुरु गरेका छौँ भन्ने खालको कुराहरू अघि बुझियो र जनशक्तिको हकमा यो सेवालाई निरन्तरता दिन जनशक्ति नपुग भयो भने हामी अन्तबाट पनि व्यवस्थापन गरेर यसलाई चाहिँ निरन्तरता दिने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। हामीले सुरु सुरुमा जागिर खाँदाखेरि, जागिर खाएको पनि 30-35 वर्ष हुन लाग्यो। यो अधिकृतमा हामी जागिर के म प्रवेश गर्दाखेरि नेपाल चाहिँ सबभन्दा बढी मातृ मृत्यु दर भएको देश हो भन्थे। त्यो बेला लगभग प्रति लाख चाहिँ 739 हो कि त्यस्तै कति डाटा थियो, त्यो थियो। त्योबाट अहिले घटेर अहिले हामी जागिरको उत्तरार्धमा पुग्दाखेरि यो धेरै घटेको अवस्था छ। तर हामी सन्तोष लिने ठाउँमा चाहिँ छैनौँ। त्यसैले यसमा अझै हामीले राज्यले काम गर्नुपर्नेछ। यो कामको लिडरसिप जुन यो अस्पतालले लिएको छ, यहाँ धेरै यो एउटा रिफरल अस्पताल पनि हो। त्यसैले यो काममा यहाँहरूको लगनशीलता, परिश्रम जुन किसिमको छ त्यसको म प्रशंसा गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको यो चाहिँ यसले निरन्तरता पाओस् र यो आजको उद्घाटन भएको यो मानसिक स्वास्थ्य अहिलेको अवस्थामा धेरै महत्त्वपूर्ण विषय हो। यहाँ अघि डाक्टर साहबहरूले पनि कुरा राखिसक्नुभयो। यसलाई चाहिँ सबै ठाउँमा गएर त्यो गर्भवती महिला, सुत्केरी महिलाले आफ्नो कुरा भन्न पनि नसक्ने र पहिलो यो यहाँ चाहिँ जसरी अस्पतालमा आउने सेवाग्राही हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई यहीँ सुरक्षित तवरले उहाँहरूको आफ्ना कुराहरू राख्न सक्ने वातावरण सिर्जना गरेर यसलाई अगाडि बढाउने प्रयासको मैले अघि पनि भने यो प्रशंसनीय छ। र यो जुन नवजात शिशुको स्क्रिनिङ गर्ने कामहरू पनि छ, यो पनि यो शिशु मृत्युदर घटाउन यसले एउटा महत्त्वपूर्ण कोसेढुङ्गा स्थापित गर्नेछ भन्ने चाहिँ अपेक्षा गर्दै यहाँहरू सबैलाई पुनः बधाई।